नमस्ते, यो भिडियोमा मैले बिटा गामा फङ्सन एउटा हायर म्याथमेटिक्सको कन्सेप्ट युज गरेर यस्तो खालको इन्टिग्रल सल्भ गर्न म सिकाउँछु। यो इन्टिग्रल चाहिँ अब हेर्दाखेरि त आइओईमा पनि आउँछ जस्तो लाग्छ नि त यस्तो इन्टिग्रल। अब यो इन्टिग्रल चाहिँ एक सर्टमा हेर्ने बित्तिकै 5 सेकेन्डमा सल्भ हुन्छ, तर त्यसको लागि अलिकति एडभान्स म्याथमेटिक्स जरुरी छ। त्यो भनेको बिटा गामा फङ्सन हो। म बिटा फङ्सन भनेको दुईवटा प्यारामिटरमा डिफाइन गर्छ। जसरी f of x is equals to मैले एक्स क्युब लेखेँ भने यो फङ्सन केमा डिफाइन गर्ने भयो त भन्दाखेरि एक्समा मात्रै डिफाइन गर्ने भयो, यो सिङ्गल भेरिएबल हो। मैले f of x y is equals to x cube plus y square यो गरेँ भने यो फङ्सन भनेको मल्टिभेरिएबल फङ्सन भयो, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबलमा यो फङ्सन डिफाइन भएको छ। त्यसरी नै बिटा एमएन भनेको एउटा मल्टिभेरिएबल फङ्सन हो, दुईवटा प्यारामिटर एम र एनमा डिफाइन भएको छ। यसको भ्याल्यु भनेको 0 टु 1 एक्सको पावर एम माइनस 1 र 1 माइनस एक्सको power n minus 1, where m and n are greater than 0। तर म यो भिडियोमा एम र एन बिलोङ्स टु पोजिटिभ इन्टिजरको केस मात्रै गर्छु है। अब बिटा एमएन भनेको यसरी पनि डिफाइन छ, बिटा एमएन अर्को तरिकाले पनि डिफाइन छ। Beta mn is equals to twice of definite integral from 0 to pi by 2 of sine 2m minus 1 theta into cos 2n minus 1 theta. यसलाई भन्छ बिटा गामा फङ्सन, ठिक छ। यसलाई भन्छ बिटा, ए सरी, यसलाई भन्छ बिटा फङ्सन। बिटा फङ्सन यसरी डिफाइन भएको छ। अब अर्को तरिकाले, अरू अरू तरिकाले पनि डिफाइन भएको हुनसक्छ, तर म यो भिडियोमा यतिमा मात्रै रेस्ट्रिक्ट गर्छु। अब गामा फङ्सन यसरी डिफाइन भएको छ। हेर्दाखेरि इन्टिमिडिएटिङ लाग्छ, तर इन्टिमिडिएटिङ मान्नु पर्दैन। म एकदम सिम्प्लिफाइड तरिकाले बुझाइदिन्छु। E को पावर माइनस एक्स, एक्सको पावर माइनस वान। अब याद गरौँ, मैले चाहिँ यहाँ एनको भ्याल्यु जहिले पनि पोजिटिभ इन्टिजरको रूपमा मात्रै लिन्छु, किनभने अलिकता गाह्रो हुन्छ फेरि अरू इन्टिजर लिएर सल्भ गर्दाखेरि। अब हेरौँ है, गामा एन भनेको फेरि अब यो त सबैलाई फ्यामिलियर छ। गामा एन भनेको एन माइनस वान फ्याक्टोरियल हो कि। अब यो देखेपछि त सबै सिम्पल लगाइहाल्यो नि कन्सेप्ट। गामा एन भनेको एन माइनस वान फ्याक्टोरियल, बस यति हो। जसरी मैले एन फ्याक्टोरियललाई n into n minus one factorial लेख्छु, त्यसरी नै गामा एनलाई मैले के लेख्न मिल्छ त भन्दाखेरि n gamma n minus one. Gamma यो स्क्वेयर रुट जस्तो देखिएला, गामा चाहिँ यसरी यो अनि यसरी क्या, यहाँभित्र चाहिँ गामा एन लेखिन्छ, ठिक छ। गामा एन भनेको यति। अब मैले यहाँ एनको ठाउँमा नि मैले यहाँ अब 6 राखेँ अरे है। सो यो भनेको eco power minus x into एक्सको power 5 हुने हो। यो भनेको सिधै यसको एन्सर कति भयो? गामा 5। गामा 5 भनेको कति? 4 फ्याक्टोरियल, 24 हो क्या यसको एन्सर सिधै। यहाँ एनको भ्याल्यु मैले 6 राखेँ भने यो इन्टिग्रलको भ्याल्यु हो 24। अब मैले जसरी यहाँ बिटा फङ्सन डिफाइन गरेको छु नि, बिटा एमएन, अब बिटालाई पनि गामाको टर्म्समा लेख्यो भने त हजुरहरूलाई सजिलो भइहाल्यो। सो बिटा एमएनलाई यसरी डिफाइन गरिन्छ, gamma m into gamma n divided by gamma m plus n, ठिक छ। अब यहाँबाट अब गामा एम भनेको त सजिलो भयो, कति त एम माइनस वान फ्याक्टोरियल। अब गामा एन भनेको कति भयो? गामा एन भनेको एन माइनस वान फ्याक्टोरियल। त्यसरी नै अब के अरे गामा एम प्लस एन भनेको कति भयो त? गामा एम प्लस एन भनेको m plus n minus one factorial, ठिक छ। अब हेरौँ, अब यति भइसक्यो, यति इनपुट दिइसकेपछि त अब पुग्यो नि। ल अब म एउटा क्वेसन, अब मैले यहीँ अगाडि नै दिएको क्वेसन एउटा तिनटै क्वेसनलाई म गर्छु है त। ल फर्स्ट क्वेसन के छ? फर्स्ट क्वेसन भनेको ल फर्स्ट क्वेसन यो, सेकेन्ड क्वेसन यो, थर्ड क्वेसन यो। ल है त, फर्स्ट क्वेसन यति इनपुट दिइसकेपछि त अब गर्नु त सजिलो छँदैछ। 0 टु इन्फिनिटी eco power minus x, एक्सको power 7 dx, कति हुन्छ यसको एन्सर? एक सर्टमा आउँछ है, यहाँ जाउँ, मैले भनिसकेको थिएँ 0 टु इन्फिनिटी eco power minus x into एक्सको power an minus one डिएक्सको answer भनेको गामा एन, ठिक छ। अब यहाँ हेरौँ, अब यहाँ मैले n minus one is equals to 7 लेख्छु, एन is equals to कति लेख्छु त 8, ठिक छ। किनभने ई 0 टु इन्फिनिटी eco power minus x into एक्सको power minus one n minus one dx भनेको गामा एन हो क्या। सो यो भनेको गामा एन भयो। सो यो केसमा चाहिँ के भयो त? एनको भ्याल्यु 8 आयो, is equals to gamma 8। Gamma 8 भनेको कति त? 7 फ्याक्टोरियल। किन भन्दा गामा एन भनेको मैले कति भनेको थिएँ? एन माइनस वान फ्याक्टोरियल, ठिक छ। ल first question is solve within कति त? Not even 30 seconds होइन, not even 5 seconds भनौँ न। सो अब अर्को क्वेसन यहाँ कपीमा लेखेको छु मैले। ल अब अर्को क्वेसन भनेको 0 to pi by 2, 0 to pi by 2 sine 5 theta cos 7 theta d theta, ठिक छ, cos 7 theta d theta। अब यहाँ हेरौँ, सिम्पल कुरा, मैले अघि नै यहाँ भनिसकेको थिएँ बिटा एमएनलाई अर्को तरिकाले पनि डिफाइन भन्छ। यो भनेको 1/2 a beta mn is equals to twice 0 to pi by 2 sine 2m minus 1 theta cos 2n minus 1 theta, ठिक छ। अब हेरौँ, अब मैले के गर्छु भन्दाखेरि so beta mn divided by 2 हुँदो रहेछ नि त, के को एन्सर भनेको 0 to pi by 2 sine 2m minus 1 theta cos 2n। अब यो यस्तो कुरा चाहिँ मैले यहाँ इन्टिजरमा मात्रै रेस्ट्रिक्ट गरेको छु होइन, अब इन्टिजर नहुँदा चाहिँ अलिकति गाह्रो हुन्छ। अब sine 5 theta cos 7 theta हेरौँ है त। अब 2m minus 1 is equals to 5 रे हो, एमको भ्यालु कति भयो त 6, ए एमको भ्यालु कति भयो 3। सो एनको भ्यालु कसरी भयो, कति भयो त सिमिलरली एनको भ्यालु भनेको 2m minus 1 2n minus 1 is equals to 7, n is equals to कति 4, ठिक छ। एमको भ्यालु कति आयो त 3, एनको भ्यालु कति आयो त 4 आयो। अब यो इन्टिग्रलको भ्यालु कति रहेछ त बिटा एमएन बाई 2, ठिक छ। अब यो इन्टिग्रलको एन्सर कति रहेछ त भन्दाखेरि बिटा एमएन बाई 2 रहेछ त्यो इन्टिग्रलको answer, beta mn by 2। Beta mn भनेको मैले भनेको थिएँ gamma m into gamma n divided by gamma m plus n, ठिक छ, is equals to gamma m plus n into 1 by 2 होइन। अब गामा एम भनेको कति, अब हाम्रो एम र एनको भ्यालु कति आयो त यहाँबाट, एम र एनको भ्यालु कति आयो, एम र एनको भ्यालु कति आयो 3 र 4, 3, 4, 3, 4। अब हेरौँ गामा 3 भनेको 2 फ्याक्टोरियल, गामा 4 भनेको 3 फ्याक्टोरियल। अब गामा एम प्लस एम भनेको 3 प्लस 4 7 भनेको 6 फ्याक्टोरियल, किनभने गामा एन भनेको एन माइनस 1 फ्याक्टोरियल हो नि त। So similarly into 1 by 2, ठिक छ। सो यो भनेको 2 2 क्यान्सल, 3 फ्याक्टोरियल भनेको कति त 6, 6 बाई 6 फ्याक्टोरियल भनेको 1 by 5 factorial, 1 by 5 factorial भनेको 1 बाई 120, बुझिन्छ। सो यो इन्टिग्रलको हेरौँ त कति सजिलो एन्सर आउँदैछ, हो कि होइन। साइन 5 थिटा कस 7 थिटाको कति सजिलो एन्सर आउँदैछ बिटा एमएन बाई 2ले गर्दा, बिटा गामा फङ्सनले गर्दाखेरि। अब एउटा हेरौँ लास्ट क्वेसनको लागि, लास्ट क्वेसन भनेको integration of 0 to 1 एक्सको power 6 1 minus एक्सको power 8 dx. अब मैले अघि नै डिफाइन गरिदिइसकेको थिएँ बिटा एमएनलाई अर्को तरिकाले पनि कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि beta mn is equals to 2 into 0 to pi by 2 sine 2m minus 1 A sine यो होइन, यो सरी। सो बिटा एमएनलाई अर्को तरिकाले कसरी पनि डिफाइन गर्न मिल्छ भन्दाखेरि 0 to 1 एक्सको power m minus 1 into 1 minus एक्सको power n minus 1 into dx, ठिक छ। अब यहाँ हेरौँ, अब यहाँ अब के आयो त एम माइनस 1को भ्याल्यु मैले कति लेख्छु त भन्दाखेरि 6 लेख्छु, ठिक छ, किनभने यो फर्मेटमा मलाई चेन्ज गर्नु छ यो क्वेसनको लागि। सो एमको भ्याल्यु कति आयो त 7। Similarly n minus 1 equals to 8 लेख्दाखेरि एनको भ्याल्यु कति आयो त, कति आयो 9। सो यो इन्टिग्रलको एन्सर कति भयो त बिटा कति त 7 र 9 हो कि होइन। अब बिटा 7 र 9, बिटा 7लाई मैले gamma 7 into gamma 9 divided by gamma 16 लेख्छु, ठिक छ। अब गामा 7 भनेको कति भयो 6 फ्याक्टोरियल, गामा 9 भनेको कति भयो 8 फ्याक्टोरियल, गामा 16 भनेको कति भयो 15 फ्याक्टोरियल। किन भन्दाखेरि गामा एम भनेको कति एम माइनस 1 फ्याक्टोरियल हो नि त। सो यो भनेको अब बिटा एमएनको रिलेसन त मैले यहीँ पढाइदिइसकेको छु। सो बिटा एमएन भनेको त, सो बिटा एमएन भनेको gamma m into gamma n divide by gamma m plus 1। So एउटा तिनवटा क्वेसन चाहिँ 5 सेकेन्डमा मैले सल्भ गर्ने सिकाएँ होइन। अब यो यसो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। Thank you.